नमस्ते, आज मसँग एउटा नयाँ रिसोर्स रहेछ। यसलाई एउटा बिजनेस बाइबल भनेर छ। यो बिजनेस एडिसनको बाइबल हो। यसमा हरेक कुरालाई, बाइबलको कुराहरूलाई प्राय बिजनेस पर्सपेक्टिभले, इन्भाइरोमेन्टको पर्सपेक्टिभले अनि प्लानिङको पर्सपेक्टिभले, अन्टरप्रेन्योर एउटा व्यवसायीहरूले कसरी कुनै कुरालाई हेर्ने र परमेश्वरले के भन्दै हुनुहुन्छ त्यो पर्सपेक्टिभले एउटा यो राम्रो रिसोर्स जस्तो लाग्यो मलाई। तर कति बेला चित्त नबुझ्न पनि सक्छ कतिजनालाई। त्यसै कारणले यो बाइबल मलाई मन परेकोमा किनभने यसमा केही आइडियाजहरू दिएको छ, केही प्रिन्सिपल्सहरू दिएको छ है। केही प्रिन्सिपल्सहरूमा फर्स्ट प्रिन्सिपल के रहेछ भने लिडरसिप। लिडरसिपको कुरालाई यो बाइबलमा एकदमै हाइलाइट गरेर देखाएको छ। त्यसपछि बिजनेस पोइन्ट अफ भ्यूले कहाँ कहाँ कुन कुन थिमहरूमा कुन कुन इम्पोर्टेन्स कुराहरूलाई बिजनेसको हिसाबले हेर्न सकिन्छ भन्ने त्यस्तो दिएको छ। त्यसपछि इकोनोमिक्सको हिसाबले दिएको छ, फाइनेन्सियल कुराहरूसँग जोडिएर कति प्यासेजहरू छ त्यसलाई हाइलाइट अलि गरेको हामी पाउँछौँ। त्यसपछि यसमा इन्भेस्टिङको पनि कुरा गरेको छ। इन्भेस्ट गर्नुपर्छ है, सिक्दैछौँ हामीले इन्भेस्ट गर्नलाई, तर इन्भेस्ट गर्नुपर्छ भन्ने कुरालाई पनि कुन कुन प्यासेजमा कतातिर कुन पर्सपेक्टिभमा कुन प्यासेजलाई हामीले हेर्ने हो इन्भेस्टिङ लगानीको दृष्टिकोणले, त्यसलाई पनि अलि हाइलाइट गरेको रहेछ। अनि त्यस्तै थियोलोजीको पनि यसमा कुरा गरेको रहेछ है। थियोलोजीको पर्सपेक्टिभबाट पनि कति कुरालाई लिएको हामी यसमा पाउँछौँ। यस्तै विभिन्न पर्सपेक्टिभबाट यो बाइबल एउटा निर्माण गरिएको छ। जसरी अब उदाहरणको लागि विभिन्न बाइबलहरू छ, विभिन्न पर्सपेक्टिभबाट बनेको छ। जसरी मसँग एउटा ESV Bible छ, यो 100% थियोलोजिकल पर्सपेक्टिभबाट बनेको बाइबल हो यो है। यो अहिलेसम्मको भनौँ न, अहिलेसम्मको स्टडी बाइबलमा बेस्ट बाइबलको रूपमा यसलाई चिनिन्छ। यदि तपाईँले बाइबललाई थियोलोजिकल हिसाबले, फिलोसफिकल हिसाबले एउटा मान्छेलाई के कुराको खाँचो छ, परमेश्वरले कसरी के कुरा भन्दै हुनुहुन्छ त्यसलाई इन्टरप्रिटेसन गर्नको लागि यो ESV Bible एकदमै राम्रो छ। अहिलेसम्मको बेस्ट रिसोर्सको रूपमा यसलाई लिइन्छ। त्यस्तै मसँग अहिले आएको यो बाइबल है, मसँग आएको यो बाइबल भनेपछि तपाईँको यो बिजनेस पर्सपेक्टिभबाट लेखेको, त्यसै यसको नामै दिएको छ बिजनेस बाइबल भनेर है। र यो बाइबलमा अलि तपाईँलाई अझै कुराहरू भनिदिउँ। यसमा जुन प्रिन्सिपल्सहरूको मैले कुरा गरेँ, त्यसपछि अहिले यसमा विभिन्न मान्छेहरूले कन्ट्रिब्युसन गरेको छ। यसमा लगभग तपाईँको आर्टिकलहरू छ, टन्नै आर्टिकल छ है, धेरै आर्टिकल छ। त्यसपछि केस स्टडिज लिएको छ, क्यारेक्टरहरूको, जसरी बिब्लिकल क्यारेक्टरहरूलाई केस स्टडिजको रूपमा लिएको छ, इन्सिडेन्ट र इभेन्ट्सहरूलाई केस स्टडिजको रूपमा पनि यसलाई राखेको छ। पछि पछि हामीले कुरा गर्नेछौँ, धेरै केस स्टडिजहरू पनि यसमा छ है। कहिले कहिले रिसोर्सहरू फरक फरक पऱ्यो भने रमाइलो पनि हुन्छ है। अनि यसमा प्लानको रूपमा यहाँ एउटा प्लान भनेर पेज दिएको छ यसमा, त्यसमा लेखेको सबभन्दा पहिले रहेछ फ्यामिली, त्यसपछि बिजनेस, त्यसपछि गभर्मेन्ट एन्ड त्यसपछि रिलिजन रहेछ है। यसरी प्रायोरिटी आफ्नो आफ्नो पर्सपेक्टिभमा आफ्नो आफ्नो प्रायोरिटी हुन्छ, त्यसै कारणले राम्रो नराम्रो भन्दा पनि अनि प्रायोरिटी कुरा छ। तर धेरै समयमा यो बाइबलले लिडरसिपलाई धेरै अगाडि राखेको छ। एउटा लिडरमा हुनु, किनभने हरेक बिजनेसम्यान एउटा लिडर हो र एउटा लिडर बनिसकेपछि परमेश्वरले हामीलाई स्टिवार्डको रूपमा राखेको छ है। यो बाइबलले एउटा त्यो राम्रो कुरा सिकाइरहेछ, स्टिवार्ड, अनर होइन के, अनर होइन, स्टिवार्ड हो। जसरी उदाहरणको लागि लिउँ, जेनेसिस च्याप्टर 1 मा परमेश्वरले सबै कुरा बनाउनु भयो, मान्छेले त केही पनि बनाएन। तर त्यसपछि आदमलाई के गर्नुभयो, स्टिवार्डको रूपमा, म्यानेजरको रूपमा अगाडि राख्नुभयो र सबै कुरा उहाँको अधीनमा दिनुभयो। सबैमाथि तिमी शासन गर भन्नुभयो, सबैलाई रेखदेख गर भनेर भन्नुभयो।
त्यसै कारणले स्टिवर्डको रोललाई बाइबलले धेरै ठुलो अगाडि बढाउँछ। तपाईँ लिडर होस्, तपाईँ बिजनेसम्यान होस्, तपाईँ पास्टर होस्, तपाईँ एल्डर होस्, तपाईँको फ्यामिलीको मान्छे होस्, यो स्टिवर्ड हो कि you are not the owner of anything. बाइबलमा भन्छ कि हामी कुनै कुराको मालिक होइन, आज हामीसँग छ भोलि त्यो अरूमा जान्छ। आज तपाईँको अनरसिप छ भनेर धेरै बुझ्दै हुनुहुन्छ नि, तपाईँको त्यो सधैँ रहँदैन। अनर गड मात्रै हो। त्यसै कारणले मालिक कोही छ भने यो संसारको या हामीसँग भएका स्रोत साधनको भने त्यो परमेश्वर मात्रै छ। त्यसै कारणले लिडरसिप स्टिवर्डसिपको यति धेरै राम्रो ब्यालेन्स गरेर यो बाइबलले निकालेको छ। त्यो दुईटा आस्पेक्ट मलाई एकदमै साह्रै मन परेको छ है। अब परमेश्वरले, ईश्वरले बनाइदिएको, परमेश्वरले बनाइदिएको कुरालाई अब तपाईँले युज गरेर है, युज गरेर यसलाई सही प्रकारले सदुपयोग गरेर रिसोर्स म्यानेजमेन्ट पनि हामीले हेर्छौँ। परमेश्वरले दिएका हामीलाई भएका स्रोत साधनहरू त्यो रिसोर्सेसहरू हो। त्यो रिसोर्सेसहरूलाई हामीले मिसयुज गर्ने होइन। मेन पावर छ संसारमा, मानिसहरू छ, त्यो मेन पावर हो, त्यसलाई रिसोर्स होइन। त्यसै कारणले तपाईँसँग भएका सम्पत्ति पनि रिसोर्स हो, तपाईँसँग भएका बुद्धिहरू पनि रिसोर्स हो, तपाईँसँग भएका फ्यामिलीका मान्छेहरू पनि त्यो रिसोर्सकै रूपमा लिन्छ। अनि संसारको सबै कुराहरू रिसोर्स छ, तपाईँ हामीलाई दिएको छ बेटर वर्ल्ड क्रिएट गर्नको लागि। तर धेरैपल्ट हामीले बेटर वर्ल्ड क्रिएट गर्नुको सट्टा हामीले त्यसलाई वर्स बनाइदिन्छौँ है, त्यसलाई हामीले वर्स बनाइदिन्छौँ। त्यसै कारणले यो बाइबल, यो बिजनेस बाइबलले हामीलाई एउटा रेस्पोन्सिबल बन्नलाई सहायता गर्दैछ, एउटा रेस्पोन्सिबल मान्छे बन्नलाई। लिडरसिप र स्टिवर्डसिपको कन्सेप्टले के भन्छ भने तपाईँ हामीलाई एउटा रेस्पोन्सिबल मान्छे बनाउँछ। जबसम्म हामी रेस्पोन्सिबल मान्छे बन्दैनौँ तबसम्म परमेश्वरले दिएका स्रोत साधनहरूलाई हामीले सही प्रकारले त्यो गर्न सक्दैन, सही प्रकारले हामी त्यसलाई प्रयोग गर्न सक्दैन, त्यसलाई म्याक्सिमम बेनिफिट दिन सक्दैन, मान्छेलाई आफूले पनि लिन सक्दैन, अर्कालाई पनि दिँदैन, स्वार्थी बन्छ, स्वार्थी बन्छ। र स्वार्थी बनेपछि के हुन्छ भने भएका रिसोर्सहरूलाई मिसयुज गरेर त्यसको सही सदुपयोग हुँदैन, युटिलिटी त्यसको हामी बिगारिदिन्छ। मेरो होइन भने तिम्रो पनि होइन, मेरो होइन भने तिम्रो होइन। यो प्रिन्सिपल धेरै समयमा मानिसहरूले जब लिडरसिपमा जाँदा काम गरिरहेको छ, होइन त्यस्तो छैन। यहाँ स्टिवर्ड हो, आज हाम्रो माझमा छ, मेरो हातमा यसको कन्ट्रोल छ भने भोलि गएर अर्काको कन्ट्रोलमा हुन्छ। उदाहरणको लागि लिनु हाम्रो पैतृक सम्पत्तिहरू। पैतृक सम्पत्तिहरू कस्तो हुन्छ? एकजना हाम्रो उनलाई उदाहरणको तीन पुस्ते लिउँ न त, हजुर बुवाको हातमा थियो, बुवाको हातमा आए, अनि त्यसपछि मेरो हातमा आयो। अब हेर्नु, हजुर बुवाले बढाउनु भयो, बुवाले पनि बढाउनु भयो, तर म राम्रो बन्न सकिनँ, के गर्न सकिनँ, कस्तो गर्न सकिनँ, घट्यो। हो, अब यही हो। तर म्याक्सिमम् प्रयास के हुन्छ भने नघटाउने, म्याक्सिमम् प्रयास के हुन्छ नघटाउने, लसलाई के गर्ने, कम गर्ने। त्यसै कारणले स्टिवर्ड लिडर्सको काम के हो भने कहिले कहिले हामी लिडरसिप लिँदा लिँदै त्यो घट्छ बढ्छ घट्छ बढ्छ, तर त्यसलाई म्याक्सिमम् पोजिटिभ हिसाबले हामी लियौँ भने यो बिब्लिकल पर्सपेक्टिभमा यसपालि मैले यो किताबबाट कति कुराहरू सिक्दैछु। र यो बाइबलमा अर्को पनि कुरा के छ भने सब डिभिजनहरू बनाएको छ। जसरी बाइबलमा डिभिजनहरू भन्छ नि, यसमा पनि डिभिजनहरू त छ, त्यसमा अरू फरक प्रकारको टाइटलहरू दिएको छ है, यसमा अलि फरक प्रकारको टाइटलहरू दिएको छ है। त्यसै कारणले हामीले बुझ्नुपर्ने कति कुराहरू छ। यसमा किवर्डहरू पनि दिएको छ है। बिजनेस कन्टेक्स्टमा केही किवर्डहरू छ। त्यसले के भनेको छ भने सबभन्दा भयो भने प्रस्पेरिटीको कुरा गरेको छ है, त्यसपछि वर्कको कुरा गरेको छ, त्यसपछि बिजनेसको कुरा गरेको छ। प्रस्पेरिटी, बिजनेसले त अब प्रस्पेरिटी भनेको तपाईँको प्रस्पेरिटी र मेरो होइन कि परमेश्वरले दिएको कुराहरूलाई बढाएर लाने, बढाउने हो कि त्यसलाई प्रस्पेरिटी भनेको। अहिले त मान्छे परमेश्वरमा आएपछि तपाईँको सबै कुरा ठिक हुन्छ, सबै राम्रो हुन्छ, सबै कुरा त्यो भन्न खोजेको होइन। परमेश्वरले हामीसँग दिएका कुरालाई मल्टिप्लाई गराउने हो कि प्रस्पेरिटी। त्यसपछि वर्क, एकदमै काम गर्नुपर्ने छ। हामी काम गर्न बनाइएका मान्छे हौँ, काम गर्न क्रिएटेड टु वर्क। त्यसै कारणले काम गर्न म्यानेजरहरू पनि काम गर्न आएको हो कि त्यसलाई रिएरेन्ज गरेर काम गर्न आएको मान्छेहरू हुन्छ। त्यसै कामलाई एकदम फोकस गरेको छ। त्यसपछि बिजनेसलाई अब यसलाई डिल गर्ने। बिजनेस भनेको सिम्पल डिलिङ हो के, तपाईँले राइट डिलिङ र रङ डिलिङ कुरा मात्रै हो। तपाईँसँग भएका स्रोत साधनलाई प्रयोग कसरी गर्ने, अप्लाई कसरी गर्ने, अप्लाइड साइन्स जस्तो छ यो। अनि क्यारेक्टरसँग जोडिएर पनि केही किवर्ड्सहरू दिएको छ है। वर्ड जे भए पनि परमेश्वरको वचन अनुसार हिँड्ने जोड दिएको छ वर्डसँग। वर्ड भनेपछि किवर्ड, एउटा परमेश्वरको वचनलाई एज it is लिएर उहाँले के भन्न खोजेको छ त्यसलाई लिएर अगाडि बढ्नलाई, त्यसलाई अगाडि बढ्नलाई हामीलाई सहायता गरेको छ र बुझाउन खोजेको छ बाइबल। त्यसपछि विजडम, नलेज, नलेजलाई तपाईँले प्रयोग गर्नुपर्छ, किनभने परमेश्वरको वचनले हामीलाई बुद्धिमान बनाउँछ। त्यसै कारणले तपाईँ हामीले हरेक समय बुद्धि लाएर काम गर्नुपर्छ। परमेश्वरले भन्नुहुन्छ यो कमको जब हामीले स्विस क्रिएट स्विस बिजनेसहरूले अब त्यो होइन कम नेपालले स्विजरल्यान्डबाट एउटा त्यो ट्रेनिङको मेटेरियल्सहरू छ, त्यसमा यसलाई 1.5 केजी भन्छ, 1.5 केजी भन्छ अरे। संसारमा सबैको ब्रेनको वेट भनेको 1.5 केजी हुन्छ र यो परमेश्वरले सबैलाई दिएको छ, इक्वल सबैलाई ब्रेन दिएको छ। त्यसै कारण अब यो ब्रेनलाई कसरी चलाउने भन्ने विजडमको कुरा आउँछ त्यसै कारण। अनि त्यसपछि वर्क, फेरि वर्क पनि हाम्रो पहिचान भनेको काम गर्नु हो कि परमेश्वरले दिएको कुरा अनुसार परमेश्वरको हिसाबले, हाम्रो आफ्नो हिसाबले काम गर्नु होइन, परमेश्वरको हिसाबले काम गर्ने हो। अनि त्यसपछि वेल्थ आउँछ, वेल्थ क्रिएसन गर्नुपर्छ हामीले, चोरी गरेर होइन, काम गरेर। त्यसैले यसलाई म यसरी भन्छु, work is equal to money भन्छु क्या, work is equal to wealth. तपाईँ काम गर्नुभयो भने वेल्थ हुन्छ। फेरि कसैले यसलाई तानेर लाला नि, अब लेबरले पनि त धेरै काम गर्छ, दिनभरि खटेको हुन्छ, हो, त्यहाँ बुद्धि छैन नि, गधा खटाइ त खटियो ल ठिक छ, बुद्धि लाएन नि त उसँग। किनभने तपाईँले हेर्नुहोस्, एउटा सानो बिजनेस गर्ने मान्छेहरूले, सामान्य केही नजानेको मान्छेहरू भनेको छु, यदि बिजनेस गर्न थालेपछि एउटाबाट दुईवटा गर्न सक्छ, दुईवटा नगरे पनि त्यो पैसाबाट उसले वेल्थ क्रिएसन गरिरहेको हुन्छ, पुरै फ्यामिली सस्टेन गर्नलाई अर्को सम्पत्तिहरू जोडिरहेको हुन्छ। त्यसै कारणले वेल्थ भनेको खराब होइन कि, पैसा खराब होइन, the greed of money is the evil of all things भन्छ कि। ग्रीड हुनु हुँदैन कि, हार्डवर्कबाट पैसा आयो भने त प्रेज लर्ड, गुड, राम्रो कुरा हो नि। तर हामीले ग्रीड गर्छ कि लोभ गर्छ। लोभी मान्छे कस्तो हुन्छ, काम गर्दैन, उनीहरूले कसैको लेबरलाई त्यो गरेको छैन। तर एउटा उदाहरण दिन्छु ल, सिम्पल। म अहिले बसेको ठाउँमा दुईजना लेबर क्लासकै मान्छे हो, लेबरको काम गर्छ। सुरुमा उसले आफ्नो बुवासँग काम गर्यो, राजमिस्त्रीसँग, बुवा राजमिस्त्री, आफू लेबर, बिस्तारै गर्दै सिक्दै गयो। तर अहिले ऊ लेबरको काम गर्दैन, ऊ ठेक्का लिन्छ। धेरै पढेको छैन, सामान्य पढे लेखेको मान्छे छ। केही दिन काम गर्यो, अहिले ठेक्का लिन्छ, ऊ काम गर्दैन, ठेक्का लिन्छ। अब मान्छे छैन भने आफू पनि गर्छ पैसा जोगाउनलाई, तर ठेक्का लिएर ठुल्ठुलो काम गर्छ। अरूको जस्तो आज डेली वेजमा जाँदैन ऊ, पहिले ठेक्का लिन्छ, काम हेर्छ, ठेक्का लिन्छ, आफूलाई 2 दिन 3-4 दिनमा भ्याउने छ भने आफैले गरिहाल्छ, छैन भने यो दुईवटा मान्छे पनि राख्छ, आफू पनि गर्छ, त्यसलाई छिटो खतम गर्छ। त्यस कारणले एउटा इलेक्ट्रिसियन पनि छ, पहिले सामान्य एउटा पसल खोलेर पसलमा सामान बेच्ने र रिपेयरहरू गर्ने काम मात्रै गर्थ्यो। तर बिस्तारै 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 अहिले हेर्छु 3 तल्ला 4 तल्लाको उसले ठेक्का लिइदिन्छ, त्यो बिजुली होइन वायरिङ गर्ने पुरै ठेक्कै लिइदिन्छ। अब पुरै ठेक्का लिइदियो भने त सोच्नुहुन्छ, पहिले उसले लेबर वेजमा काम गरेको, लेबरको रूपमा काम गरेको र ठेक्का पुरै बिल्डिङ ठेक्का लिएर काम गरेकोमा फरक छ नि त। हो, त्यही भएर कति व्यक्तिहरूले के गर्ने, दिमाग लाउन सक्दैन के। हार्डवर्क त गर्नुपर्छ सबैले, तर उसले काम लाउन सकेन, दिमागलाई युज गर्न सकेन। ल ठिक छ, आज म बोरा बोक्छु या म इँटा बोक्छु, तर सधैँ त्यसमै बस्न पाएँ नि त। बुद्धि लाउनु पर्यो, जुन ठाउँमा काम गर्दैछ सिक्नु पर्यो। इँटा बोक्ने, बालुवा बोक्ने छ भने भोलि ऊ राजमिस्त्री हुन सक्नुपर्छ। राजमिस्त्री भएपछि त्यसले अरू कुराहरू सिक्नुपर्छ, त्यो बढ्दै जानुपर्छ होइन।
त्यस कारणले यहाँ भनेको छ त्यही वर्ड, विजडम, वर्क, वेल्थ, यसरी केही किवर्डहरू थियो जुन हाम्रो क्यारेक्टरसँग जोडिएको थियो, बिब्लिकल क्यारेक्टर, बिजनेसम्यानको क्यारेक्टरसँग जोडिएको वर्डहरू। त्यस कारणले बिजनेस खराब होइन। यो बाइबल पढेपछि तपाईँलाई थाहा हुन्छ बिजनेस खराब होइन, बिजनेस कसैलाई ठग्नु होइन। हो, कतिले त्यसरी त्यसलाई युज गरिरहेको छ, तर जुन मान्छेले ठगेर बिजनेस गरिरहेछ नि, ऊ कहिले इम्प्रुभ गर्दैन, ज्याकिन्छ के, कहिले कहिले आज न भोलि ज्याकिन्छ, ऊ प्रब्लममा फस्छ। त्यसै कारणले गल्ती भएको छ भने स्वीकार गर्ने हो, गल्ती गरेको छैन भने तपाईँको बिजनेस अझै अगाडि बढ्दै जान्छ। स्वीकार गरेर फेरि सच्याएर जान मिल्छ, नसच्याएर गल्ती काम गर्दा गल्ती हुन्छ। त्यसै कारणले आजको यो बाइबलबाट अब मैले कति कुराहरू तपाईँले भने कि बिजनेस इभिल होइन, बिजनेस त तपाईँको परमेश्वरको प्लान योजनाहरूलाई तपाईँले आफ्नो जीवनमा पुरा गर्न सक्ने कुरा यो बाइबलले सिकाउँछ। त्यसै कारणले विभिन्न पर्सपेक्टिभबाट बाइबलहरू अध्ययन गरिन्छ, तर यो एउटा नयाँ पर्सपेक्टिभ छ र म पनि अहिले बिजनेस डेभलप गर्ने, सिक्ने, सिकाउने कुराहरूमा अलि इन्भल्भ भएकोले मेरो लागि एउटा एकदमै राम्रो नयाँ रिसोर्सेसहरू छ। मैले लामो समयसम्म लगभग लगभग 15-16 वर्षदेखि यस्तो पर्सपेक्टिभमा बाइबल धेरै पढेँ कि थियोलोजिकल पर्सपेक्टिभबाट मैले धेरै अध्ययन गरेँ बाइबललाई। तर अब एउटा यो नयाँ पर्सपेक्टिभबाट अब एउटा त ठुल्ठुलो विद्वानहरूले बनाएको, प्र्याक्टिकल मान्छेहरूले बनाएको बुक हो, त्यसलाई हेर्दैछु कसरी अगाडि। कम नेपालमा पनि एउटा बुक मैले पाएको थिएँ, त्यसमा पनि बिजनेसलाई बिब्लिकल पर्सपेक्टिभबाट 10 कमान्डमेन्ट्स अफ एन्टरप्रेन्योर भनेको थियो। 10 आज्ञा रे, एउटा व्यवसायको लागि 10 आज्ञा कसरी, त्यो कहिलेकाहीँ परमेश्वरले मान्छेहरू उठाउनु भएको छ क्या, परमेश्वर मान्छेहरू उठाउनु भएको छ र मान्छेलाई फरक फरक प्रकारको क्षमताहरू दिएको छ। त्यसै कारणले बाइबललाई पनि कति व्यक्तिहरूले कसरी एउटा व्यवसायमा सही प्रकारले बिब्लिकल इथिक्समा, मोरालिटीमा बसेर, बिब्लिकल प्रिन्सिपलमा बसेर एउटा सानोबाट ठुलो व्यवसाय बनाउन सकिन्छ र नेपालमा त्यसको लागि कम नेपाल बेस्ट हो, प्रचार गरेको छैन। तर कम नेपालमा तपाईँ आउनुभयो भने त्यहाँ फेरि गर्नु तपाईँ नै हो कि, फेरि कम नेपालले तपाईँको हात समातेर सबै गराइदिनु होइन। धेरै मान्छेको हाम्रो नेपालमा प्रब्लम के छ भने एउटा ट्रेनिङ लियो, फेरि अर्को ट्रेनिङमा गयो, फेरि त्यो सकेपछि अर्कोमा गयो, फेरि अर्कोमा गयो। यो त तपाईँको इन्फोटेनमेन्ट भयो के, युज गर्नुपर्छ। तपाईँले सिक्नु भएको कुरालाई प्रयोग गरेन भने हुँदैन। र कम नेपालले त्यसमा धेरै जोड दिन्छ। तपाईँले आज सिक्नुभयो भने युज गर्नु, सानो लेभलमा युज गर्नु न, ठुलो किन, सानो लेभलबाट व्यवसाय सुरु गर्नु न। तपाईँले व्यवसाय खडा गरिदिनु न, तपाईँको नेक्स्ट जेनेरेसनले त्यसलाई ठुलो बनाउँछ। एउटा भनाइ छ कि पहिले बिजनेस खडा गर्ने हो कि त्यसपछि त्यसलाई बढाउने हो कि। तर धेरैपल्ट हामीले ठुलै खोज्छ क्या, ठुलै बढेको बिजनेस, ओहो ठुलो न ठुलो, भारै नबोक्ने सक्ने गरी, त्यस्तो हुँदैन। त्यसै कारणले त्यहीँ हामीले बुझ्नुपर्ने कुराहरू छ र सिक्नुपर्छ क्या। हरेक कुरा सिकिन्छ भने बिजनेस पनि सिक्न सकिन्छ। संसारको कुनै पनि यस्तो कुरा छैन जसलाई सिक्न सकिँदैन। त्यस्तै तपाईँले बिजनेस पनि सिक्नुपर्छ के, एक्सपर्टबाट, आफ्नो अङ्कलसँग, बाउसँग, जब उहाँहरूलाई त्यो बिजनेससँग सम्बन्धित ज्ञान छैन भने त्यस्तो व्यक्ति मामासँग, काकासँग, यसो साथीभाइसँग सल्लाह लिने होइन कि, त्यहाँ तपाईँको ठुलो धनराशि जाँदैछ नि त। त्यसै कारणले सानोबाट सुरु गर्ने, त्यसलाई ठुलो बनाउँदै लाने हो। मैले हिजो बेलुका एउटा भिडियो बनाउँदै थिएँ, किनभने तपाईँसँग फाइनेन्सियल कुराहरू थोरै छ, त्यसलाई रिसोर्स म्यानेजमेन्ट सही प्रकारले गर्न सकेन भने, फाइनेन्सियल म्यानेजमेन्ट जानेन भने, सानोबाट सुरु गरेन भने तपाईँ डुब्ने सम्भावना धेरै छ। 1000 रुपियाँ छ, हजारै रुपियाँको बिजनेस गरिदिनु भयो भने त डुबिगयो नि। तर 1000बाट 100 रुपियाँको बिजनेस गरेर डुबे पनि केही फरक पर्दैन, केही फरक पर्दैन, अलिअलि फरक पर्ला, तर धेरै तपाईँको लाइफै ड्यामेज हुने गरी फरक पर्दैन नि। कहिले कहिले त मान्छेहरूले त पुरै लगाइदिन्छ कि, जीवनभरि कमाएको सबै लगाइदिन्छ, घर ब्याङ्कमा जति ब्याङ्कमा भए घर घरेडीहरू सबै ब्याङ्कमा हालेर बिजनेसमा गर्ने भन्छन्, हुँदैन। एक्लै गर्नुहोस् क्या, बिजनेसम्यान बन्नु छ भने एक्लै गर्नुहोस्।
पार्टनरसिपमा पनि सुरुवातमा नजानु, सानो सानोमा पार्टनरसिप हुँदैन, त 100% डुब्ने नै हो। 20, 30, 40, 50 लाखको बिजनेस गर्दै हुनुहुन्छ नि, त 100% डुब्ने हो, 100%। किनभने त्यहाँ गएपछि तालमेल मिल्दैन। सानो व्यवसाय हो यो, 20, 30, 40 लाखमा धेरै ठुलो व्यवसाय हुँदैन, तर मान्छेलाई लाग्छ 50 लाख गरेर गरेर, त्यो ठुलो व्यवसाय नै होइन। 50 करोड 1 अरब त्यो भए ठुलो व्यवसाय। यो लाखमा बिजनेस गर्ने अनि त्यसपछि ठुलो गरेको छु भनेर भन्ने अनि डुब्ने, अर्को विकल्प छैन। त्यसैले तैँले सिक्नुहोस्, त्यसपछि आफै हेर्नुहोस्, तैँ ठुलो हुनु न, तैँ सफल हुनु न, पैसा दिने मान्छे त्यत्तिकै आउँछ कि। तर तपाईँ आफै लसमा हुनुहुन्छ अनि पार्टनर खोज्दै हिँड्नु न, हुँदैन। यही थसीखेलमा एउटा फोटो रेस्टुरेन्ट छ, लसमा छ अनि पार्टनर खोजेको छ, हुँदै हुँदैन, मिल्दै मिल्दैन। तपाईँको बिजनेस लसमा छ भने पार्टनर कोही पनि आउँदैन। अलि इस्टाब्लिस गर्नुहोस्, सक्सेस गर्नुहोस्, इन्कम बढाउनुहोस्, एउटा ठाउँमा पुऱ्याउनुहोस्, अनि हेर्नु न कति मान्छे आउँछ, धेरै मान्छे आउँछ। भयो मसँग पनि थोरै पैसा छ, लगानी गरिदेऊ न, तिम्रो त राम्रो हुँदैछ भनेर। फेरि इमान्दार त्यही देखिन्छ, मोरल र इथिकल, अहिले ठग्ने होइन, डुबाइदिने होइन। धेरै मान्छेले त डुबाइदिन्छ नि, उसलाई पैसाको खाँचो हुन्छ, मागेको मागे मागेको मागे खोजे खोजे आउने नै यार सबै झुटो रिपोर्ट देखाइरहेको हुन्छ अनि डुबाइदिन्छ तपाईँलाई। किनभने मोरल इथिकल छैन। अनि पछि गएर के गर्ने त, मैले त गर्न खोजेकै हो, होइन। रेस्पोन्सिबल हुनुपर्छ तपाईँ र म, त्यस्तै हुँदैन। एउटा रेस्पोन्सिबिलिटी साथ काम गर्न सिक्नुपर्छ। र यो बाइबलले हामीलाई एउटा रेस्पोन्सिबल बनाउने, जसरी आदमलाई सबै कुरा परमेश्वरले बनाएर दिएपछि परमेश्वरले उसलाई रेस्पोन्सिबल ठहराउनु भयो र गल्ती गरेपछि आदमका बगैँचाबाट निकालिदिनु भयो। त्यो रिसोर्सहरू जति त्यहाँ थिए उसले युज गरेर जीवन मजाले चलाउन सक्ने, त्यो गर्न सकेन, उसलाई दुःख भोग्नु पर्यो। आजलाई यति नै, नमस्कार।